ल हेर्नुहोस्, सुन्नुहोस्, सहकारी ठगको अब ठगहरूको भ्रष्टाचारीहरूको यसरी नै जनताले प्रतिवाद गर्नुपर्छ। प्रत्येक भ्रष्ट ठगहरूलाई यसरी नै गाउँ गाउँ टोल टोल समाजबाट लखाउनुपर्छ, त्यो जोसुकै होस्। रवि लामिछानेको नि हालत हेर्नु। घिरे जिल्ला चितवनमा ल सहकारी पीडितहरूले रवि लामिछानेको यसरी लखेट्दै खान् रवि लामी। तर त्यहाँ अनि अरूलाई झोले भन्ने साथीहरूले झोलेहरू आयो भनेर कराछन्। आफ्नो पैसा डुबेपछि, आफू पीडित भएपछि साथीहरू कराउँदैनन् भने, विरोध गर्दैनन्। जसलाई आरोप लागेको छ, जसलाई ऊ भएछ, त्यो व्यक्तिलाई कारवाही नगरे देख्दाखेरि उनीहरू कराउँदैनन्। अनि त्यसलाई फेरि झोलेको संज्ञा दिएर विषयलाई मोड्न खोज्ने, नराम्रो बनाउन खोज्ने। हाम्रो देशमा अब ठगलाई ठग पनि भन्न नपाइने, ठगलाई कारवाही गर पनि भन्न नपाइने। अनि त्यो भन्दा साथै रिप र दुनियाँ थारी गाली बेइज्जत गर्नुपर्ने त्यसलाई। हामीले कस्तो भाष्य सिर्जना गर्दैछौँ, कस्तो देश निर्माण गर्दैछौँ। ठगलाई ठग, त्यसलाई कारवाही गर भन्दाखेरि पनि गाली खानुपर्ने, मेरो पैसाले मलाई डुबाएको पैसाले भन्दा नि गाली खानुपर्ने। वा रे वा, कस्तो समाज निर्माण गर्न खोज्दैछौँ हामी जनताले। म त अचम्म लाग्छ। त्यसो भए त बिहार जस्तो भएन नेपाल त। जिसका पहिलाको बिहार जिसका लाठी उसका भैँस। जोसँग अलिकति हुलुज्जत छ उसले त जे गर्दै नि भयो, मान्छे चप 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 काट्दै हिँड्दै नि भयो, जे ब्याङ्कहरू लुट्दै हिँड्दै नि भयो, जे गरे नि भयो। यस्तो पनि भाष्य सिर्जना गरेर देशलाई द्वन्द्वमा लान खोज्ने हो। यसले देश बन्दैन साथीहरू, देश बर्बाद हुन्छ। अनि यो भिडियो हेर्नुहोस्, यसरी अब प्रत्येक गाउँ गाउँमा टोल टोलमा यसरी विरोध हुन थालेको छ।
रवि लामिछानेलाई व्यक्तिगत रूपमा चिन्दिनँ, यो थियो नि त त।
मैले चाहिँ भन्न जानिनँ चाहिँ, मैले चाहिँ उहाँलाई चिन्छु, उहाँ चाहिँ राम्रो नेता हो, यसरी यसरी पहिला टेलिभिजनमा यसरी चलाउनुहुन्थ्यो, तर मैले चाहिँ उहाँलाई पर्सनल्ली भेटेको छैन। पर्सनल्ली भेटेको आधारमा चाहिँ मैले कुन रूपमा चिन्छौ भन्दा चाहिँ रूप अनुसार चाहिँ मैले चिन्दिनँ भनेर यसरी भन्नु पर्थ्यो। मैले उहाँलाई त्यस्तो रूप अनुसार चिन्दिनँ भनेर मैले सर्टकट एन्सर दिँदाखेरि चाहिँ त्यो गलत अर्थ लागेर चाहिँ त्यस्तो भएको थियो कि खासमा मैले मेरै गल्ती हो, मैले भन्न नजानेको।
अनि अर्को सँगै अर्को भिडियो हेर्नुहोस् है साथीहरू। यो भिडियोमा एउटा कलाकारले म कुनै नेता चिन्दिनँ अथवा म फलानु नेता चिन्दिनँ भन्दा साथै उसलाई रिप लेख्नुपर्ने, उसलाई तथानाम गाली गर्नुपर्ने, उसलाई घमण्डी भन्नुपर्ने, के चिन्नै पर्छ भन्ने के छ? हो, यो हो तानाशाही भने, यो अधिनायकवाद भने, यो मन लाग्ने छाडा तन्त्र भने। कसैले म चिन्दिनँ भन्दा साथै त्यति सतोश्राप गर्नुपर्ने, गाली गर्नुपर्ने, रिप लेख्नुपर्ने हो। यो हो झोलेपना भने, यो हो गुलामीपना भने, यो हो नेताको मलद्वारलाई हरिद्वार सम्झिने भनेको। पाउँछ नि त जनताले। मैले सबैलाई चिन्नुपर्छ भन्ने केही छैन नि, चिन्दिनँ भन्न पाइन्छ। त्यति भन्दैमा गाली खानुपर्ने कस्तो समाज हामीले निर्माण गर्ने? अनि अझ हामीले यो देश बनाउन लागिरहेछौँ, बनाउँछौँ भनेर गर्व गरिरहेछौँ। देश बनाउने हामीले नै हो भनेर गर्व गर्ने अनि हामी नै। बन्दैन साथीहरू, यसरी बन्दैन। एउटालाई हटाएर अर्कोलाई कुर्सीमा राख्ने मात्रै हो, देश बर्बाद हुन्छ।